Hello, Samragi. How are you?
I'm fine.
Okay. Do you want to sit down? तपाईहरुको कसैको केही प्रश्न छ भने पनि रेज your hands भन्छु म एकछिनमा। तपाईले क्वेसन गर्न सक्नुहुन्छ है। Feel free. Okay, how are you today?
I'm actually really good. Yeah.
तपाईँ युके आउनुभएको कति भयो?
एक महिना भयो होला।
सुटिङको कार्यक्रम पनि लिएर आउनुभएको थियो?
हजुर, म चाहिँ एक्चुली इन्टरमेन्टको सुटको लागि आएको थिएँ। सो सुटिङ भ्यायो अनि ठ्याक्क तिमीसँगको प्रिमियर गर्न जुर्यो।
Oh, that's great. So how was the experience? Like UK को environment plus shoot, दौडधुप एकदम बिजी थियो होला हैन? How was it overall?
सबै कुरा राम्रो थियो, but the weather, oh my god.
Was it too cold or comparing to Nepal's weather?
10मा I'll give 2. Yeah.
Okay. So are you like 10 ma 2? What does that mean? The weather, you're not happy with the weather because of the rain or के कारणले गर्दाखेरि चाहिँ 10 मा चाहिँ 2 marks दिनुभयो? That's not even 50. Like, half पनि भएन।
I don't know, I just don't like the weather. It's really windy or it's raining all the time, so yeah.
Usually UK summer is very good. अब किन यो पालि चाहिँ अलिकति समर ढिलै भयो भनौँ न, स्प्रिङ। सो त्यो कारणले गर्दा otherwise you would have loved the weather here in UK. अब हामी बसेको धेरै भयो। You would have loved, like when you come here on regular basis. तर नेपालमा धेरै गर्मी छ नि त हैन?
So the worst part, अब म 2 दिनमा घर फर्किरहेको छु and the weather is actually getting better के।
I know, it is, isn't it? And that's what we call it, typical English weather.
Yeah, typical in London, yeah.
अनि तपाईँ आज यो तिमीसँग मुभी यहाँ युकेमा अब सपन एन्टरटेनमेन्टले जुन यो प्रोग्राम अर्गनाइज गर्नुभएको छ, how do you feel about this event and the program? अब यो युकेमा तपाईँको फर्स्ट टाइम भएको होला होइन यस्तो खालको event?
Actually, I'm really hopeful and very excited about this because मेरो फर्स्ट टाइम नेपाल बाहिर अब्रोडमा सो भएको भने अस्ट्रेलियामा हो, ए मेरो हजुर टूको लागि। अनि मैले एकदमै धेरै माया पाएँ अनि सो पनि एकदमै राम्रो गयो सोचेको भन्दा। अनि सबैभन्दा राम्रो के लाग्यो भने हामी नेपालभित्र भन्दा नेपाल बाहिर बढी माया पाउँदो रहेछ अनि नेपाल बाहिर चाहिँ झन् नेपाली हुँदा झन् प्राउड फिल हुँदो रहेछ कि। सो अब यो चाहिँ मेरो फर्स्ट टाइम हो युकेमा, सपन दाई, thanks to सपन दाई होइन। सो आज चाहिँ यो गर्नु जुर्यो, I'm very excited and very hopeful कि तपाईँहरूले मन पराइदिनुहुन्छ भनेर। त्यही हो।
We are very happy to have you here as well. किनभने अब युकेमा एकदमै life is very busy here. अब धेरैजना धेरै ठाउँबाट टाढा टाढाबाट ट्राभल गरेर आउनुभएको छ, specially to see Samragi Rajyalakshmi Shah, beg pardon, and तिमीसँग। अनि यो मुभीको बारेमा अलिकति जुन यो सुट भयो नि, त्यसको लाइक जुन मेमोरिजहरू हुन्छ नि, good and bad memories, like the during the shoot, यस्तै मेमोरेबल केही उयोहरू छ?
Not bad, तर सबै राम्रै भएको थियो होइन। I think this is the first movie कि मलाई सुटिङ गर्दा, जब सुटिङ गर्दा गर्दै जब सुटिङ सक्यो नि, I was like किन अझै ला यति छिटो सक्यो भएको थियो होइन। हामी घोरेपानी, टाढापानी, देउराली, चुइले, घान्द्रुक एकदमै राम्रो राम्रो ठाउँमा पुगेको छौँ अनि एकदमै नेपालको सुन्दरता देख्नु पाएको छ होइन। मुभी पनि त्यसरी नै सिम्पल, राम्रो, मिठो बनेको छ। So yeah, like good memories only.
Just memories रमाइलो भयो भन्नाले जुन तपाईँले अहिले ठाउँहरूको वर्णन गर्नुभयो अवश्य पनि त्यो एकदमै राम्रो ठाउँहरू होला होइन। म त पुगेको छुइनँ, will have a look in a bit होइन, एकछिनमा देख्नु पनि पाइन्छ होइन। अब चाहिँ के भन्छु भने यहाँ अडियन्सहरूमध्ये हजुरहरूलाई कसैलाई साम्राज्ञी राज्यलक्ष्मीलाई any questions, please put your hands up. कसैलाई क्वेसन छ भने अमङ the audience please. कसैको केही पनि प्रश्न छैन? एनी क्वेसन्स लाइक सामग्री पछाडि मैले देखेँ हात, मनोज गुरुङजी हुनुहुन्छ, प्लिज अलिकति अगाडि नै आइदिनुहुन्छ। We are waiting for you for your question. Okay.
Okay, I don't think anybody got any questions, but we are very happy to have you here in UK, Samragyee, and hope to see you in upcoming days as well. तपाईँको अर्को मुभी इन्टु मिन्टुको सुट पनि लगभग सकियो होला होइन, त्यसको लागि wish you all the very best and you are very, like you're the most, the one of the very pretty and the leading actress in Nepal film industry. And हामी विदेशमा भए पनि हामीलाई आफ्नो देशको माया छ, plus we love Nepali movies र हामीले सपोर्ट पनि गर्छौँ एउटा नेपाली मुभिजलाई। So thank you so much Samragyee.
Thank you, thank you so much.
अब चाहिँ तपाईँहरूलाई चाहिँ अब साम्राज्ञीसँग फोटोहरू खिच्नको लागि चाहिँ हामीले चाहिँ यहाँ स्टेजमा उभिरहेको छौँ, तपाईँहरू आउनुहुन्छ, पालै पालो गरेर आउनुहोस्। म यो माइक्रोफोन चाहिँ सपन दाइलाई दिँदैछु, सपन दाइले केही भन्नुहुन्छ।
Thank you, thank you very much. अब हामी फिल्म हेर्नतिर जान्छौँ, तर त्योभन्दा अगाडि के थियो भने हजुरहरूकै जिज्ञासा अनुसार, चाहना अनुसार हाम्रो साम्राज्ञीज्यूलाई भेट्ने अनि फोटो खिच्ने, त्यस कारणले गर्दाखेरि फिल्म हेर्नुभन्दा अगाडि अब हामी चाहिँ फोटो खिच्नेतर्फ जान्छौँ। र कृपया गरी तपाईँहरू जसलाई इच्छा छ अब खिच्नुको लागि प्लिज यस स्टेजको राइट ह्यान्ड साइडबाट आउन सक्नुहुनेछ। र सबभन्दा अगाडि म फोटोको लागि चाहिँ अब तपाईँहरू पनि आउन सक्नुहुनेछ, तर हाम्रो यहाँ डेनी साहब हुनुहुन्छ र साहबहरू प्लिज तपाईँहरू आउनुहोला फोटो खिच्नुको लागि, हाम्रो डेनी साहबको ग्रुप अनि हाम्रो इजिसी ग्रुपका जति पनि हुनुहुन्छ मेम्बर्सहरू प्लिज तपाईँहरू पनि आउनुहोस् ग्रुपमा। अनि हाम्रो डेनी साहब प्लिज तपाईँहरू आउनु, अनि त्यसपछि तपाईँहरू पनि आउनु सक्नुहुनेछ फोटो खिच्नुको लागि। एकैछिन भयो, एकैछिन है। ओके, एकचोटि फोटो खिच्दाखेरि चाहिँ यहाँ बस्नु पर्ला जस्तो छ, किनभने लाइटले गर्दाखेरि। जस्ट चेक, तिमी उता जाऊ लेफ्टमा, एकचोटि अफिसियली फोटो खिचिहालौँ। हाम्रो यहाँ ठिक छ लाइटहरू? हजुर, क्यामराम्यानहरू ह्याप्पी हुनुहुन्छ भने तपाईँहरू ठिक छ लाइट? ओके। र म विशेष गरी हाम्रो साहबज्यूहरूलाई, टेनी साहब, क्युजुलाहरूको साहबहरू र म्यामहरू आइदिनु होला। अनि त्यसपछि हाम्रो इजिसी ग्रुप त खुसीमान साहब कहाँ हुनुहुन्छ, तपाईँहरू आइदिनुहोस् ग्रुपमा। Thank you. Please हाम्रो अफिसियल फोटोग्राफर हुनुहुन्छ यहाँ, हाम्रो मिलन तमोजी हुनुहुन्छ यहाँ। अनि त्यसै गरी हाम्रो हेभन मोमेन्टका भाइहरू नवीन, त्यसै गरी हाम्रो भूमि राज राई। Thank you. ग्रुपमा फोटो खिच्नु होला प्लिज। हजुर, अब हामी जति चाँडो फोटो खिच्छौँ हामी फिल्म त्यति चाँडो हेर्नेछौँ। Thank you. Right hand साइडबाट आएर हजुर, अहिलेलाई हजुरहरूलाई कसैलाई मोमो चाउमिन लिनु छ भने प्लिज बारमा गएर खाना लिनु सक्नुहुनेछ। अब एकैछिनपछि फेरि हामी फिल्म सुरु गर्नेछौँ र अहिलेलाई चाहिँ हामीले यहाँ विशेष फोटो खिच्ने कार्यक्रम भइरहेको छ।